मैले एकजनालाई चेक दिएको थिएँ, चेकमा उल्लेखित रकम समयमा विथड्र हुन सकेन, चेक बाउन्स गरेर मलाई प्रहरीमा ब्याङ्किङ कसुरको मुद्दा हालेको रहेछ। कारबाही कसरी अगाडि बढ्छ र मैले यसबाट बच्नका निम्ति के के गर्नुपर्छ भनेर तपाईहरूले मलाई प्रश्न पठाउनु भएको रहेछ। आउनुहोस् यस विषयमा संक्षिप्तमा चर्चा गरौँ। जुन प्रहरी कार्यालयमा ब्याङ्किङ कसुरको जारी दरखास्त दर्ता भएको हो, सोही प्रहरी कार्यालयले अनुसन्धान गर्न मिल्ने हो भने सोही प्रहरी कार्यालयले तपाईँको विरुद्धमा अनुसन्धान अगाडि बढाउँछ। जारी दरखास्त दर्ता भएको प्रहरी कार्यालयले अनुसन्धान गर्न नमिल्ने हो भने जुन प्रहरी कार्यालयले अनुसन्धान गर्नुपर्ने हो त्यो प्रहरी कार्यालयमा ब्याङ्किङ कसुरको मुद्दाको फाइल फरवर्ड गर्ने काम हुन्छ। र जुनसुकै प्रहरी कार्यालयले अनुसन्धान गर्नुपर्ने हो त्यो प्रहरी कार्यालयले सबैभन्दा पहिले सम्बन्धित ब्याङ्कबाट आवश्यक कागजपत्रहरू र आवश्यक जवाफहरू झिकाउने काम गर्छ। यसरी ब्याङ्कबाट आवश्यक जवाफ र पत्रहरू प्राप्त भइसकेपछि सम्बन्धित प्रहरी कार्यालयले चेक दिने व्यक्तिको विरुद्धमा पक्राउ पुर्जी जारी गर्नका निम्ति सम्बन्धित अदालतबाट अनुमति माग्ने काम गर्छ। अदालतबाट अनुमति प्राप्त भइसकेपछि सम्बन्धित प्रहरी कार्यालयले चेक दिने व्यक्तिलाई पक्राउ गर्नका निम्ति पक्राउ पुर्जी जारी गर्छ। चेक दिने व्यक्ति पक्राउ परिसकेपछि सम्बन्धित प्रहरी कार्यालयले म्याद थपको लागि थुनामा राखेर अनुसन्धान गर्नका निम्ति म्याद थप गर्नलाई सम्बन्धित अदालतबाट अनुमति माग्ने काम गर्छ, जसलाई म्याद थपको अनुमति भनिन्छ। यसरी प्रहरीले पटक पटक गरेर 60 दिनसम्म चेक दिने मान्छेलाई थुनामा राख्न सक्छ। प्रहरीले अनुसन्धान कम्प्लिट गरिसकेपछि राय सहितको प्रतिवेदन सम्बन्धित सरकारी वकिल कार्यालयमा पेश गर्ने काम गर्छ। सम्बन्धित सरकारी वकिल कार्यालयले आवश्यक राय सहितको प्रतिवेदन अध्ययन गरिसकेपछि चेक दिने व्यक्तिको विरुद्धमा ब्याङ्किङ कसुरको मुद्दा अदालतमा दर्ता गर्ने काम गर्छ। अदालतमा मुद्दा दर्ता भइसकेपछि चेक दिने व्यक्तिले अदालतमा पुनः बयान गर्नुपर्छ। यो बयान सकिसकेपछि चेक दिने व्यक्तिलाई मुद्दा नसकुन्जेलसम्म थुनामा राख्ने हो कि धरौटीमा छोड्ने हो कि अथवा साधारण तारिकमा छोड्ने हो भन्ने कुराको विचार गर्छ। यसरी विचार गर्ने क्रममा चेक दिने व्यक्तिको तर्फबाट उपस्थित कानुन व्यवसायीले पनि यस विषयमा आफ्नो रायहरू व्यक्त गर्ने काम गर्छन्। धरौटीमा छोड्ने कि साधारण तारिकमा छोड्ने कि अथवा मुद्दा नसकुन्जेलसम्म चेक दिने व्यक्तिलाई थुनामै राख्ने भन्ने कुराको टुङ्गो लागिसकेपछि अदालतले सम्बन्धित ब्याङ्कबाट थप आवश्यक कागजपत्रहरू, प्रमाणहरू झिकाउने काम गर्छ, साक्षी पत्रहरू गराउने काम गर्छ र मुद्दालाई फैसला गर्ने काम गर्छ। यसरी मुद्दा फैसला हुँदाखेरि विद्यमान कानुनी व्यवस्था अनुसार चेकमा उल्लेखित जति रकम छ त्यति नै रकम जरिवाना स्वरूप नेपाल सरकारलाई तिर्नुपर्छ भने चेकमा उल्लेखित रकम बराबरको रकम चेक प्राप्त गर्ने व्यक्तिलाई तिर्नु बुझाउनु पर्छ। साथसाथै 4% रकम पीडित राहत कोषमा पनि बुझाउनु पर्छ र अदालतले तोके बमोजिम जेल सजाय पनि भुक्तान गर्नुपर्ने हुन्छ। र तपाईँले फेरि अर्को प्रश्न सोध्नु भएको रहेछ, यसबाट जोगिनका निम्ति मैले के गर्नुपर्छ? सबैभन्दा पहिलो कुरा, अत्तालिनु हुँदैन, हडबडाउनु हुँदैन र जति सक्दो चाँडो आफूलाई विश्वास लाग्ने आफ्नो कानुन व्यवसायीसँग तत्काल भेट गरिहाल्नुपर्छ। तपाईँले समयमै कानुन व्यवसायीसँग भेटेर आवश्यक परामर्श गर्नुभयो भने भोलि जेल जानुपर्ने अवस्थाबाट तपाईँको कानुन व्यवसायीले तपाईँलाई जोगाउन सक्नुहुन्छ। नेपाल सरकारलाई अतिरिक्त जुन जरिवाना तिर्नुपर्ने हो त्यसबाट पनि तपाईँको कानुन व्यवसायीले तपाईँलाई बचाउ गर्न सक्नुहुन्छ। यदि तपाईँ साँच्चीकै समस्यामा हुनुहुन्छ र तपाईँलाई अनुकूल पर्छ भने दिएको नम्बरमा सम्पर्क गरेर तपाईँले हाम्रो कार्यालय पनि भिजिट गर्न सक्नुहुन्छ, हाम्रो कार्यालयमा सम्पर्क राख्न सक्नुहुन्छ। आशा गर्छु यस प्रश्नको जवाफ तपाईँहरू सबैले बुझ्ने शैलीमा दिन सके।